हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel। सबै युट्युब फ्यामिलीहरूलाई गुरुङ फ्यामिलीको तर्फबाट म स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईँहरूको लागि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। त्यो आजको भ्लगको सुरुवात भइसकेको छ। त आजको भ्लगमा के कसो हुन्छ तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। त भिडियो अन्तिम तक हेरेर साथ दिने कोसिस गर्नुहोला। तपाईँहरूको तर्फबाट कोही राय सल्लाह छ भने कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। बाँकी भिडियो अगाडि हेर्दै गर्नुहोला के के हुन्छ। त आजको भिडियोमा सायद म आज कहीँ जान्छु होला। आज चाहिँ हामीहरू एक हाम्रो गुरुङ समुदायको आज चाहिँ अलिकति भाषा सम्बन्धी क्लास पनि छ अरे 15-20 दिने। त पश्चिमतिरको गुरुङ हो, यहाँ सबै गुरुङ कम्पलसरी बोल्दैन। त कोही कोही मान्छेहरू बोल्छ, कोही बोल्दैन। त सबैलाई यो चिजको बारेमा पनि जानकारी होस् और यो भाषाको बारेमा पनि विकास होस् भन्ने हिसाबले सबैले आफ्नो भाषा संस्कृतिलाई पनि जोगाइराख्नुपर्छ र आफ्नो भाषा संस्कृतिलाई जान्नुपर्छ भन्ने उद्देश्यले एउटा क्लासको आयोजना गरेको छ। त त्यसमा म पनि जानुपर्ने हुन्छ। मलाई पनि त्यति थाहा छैन। पश्चिमेली गुरुङ पऱ्यो। बाउ बाजे के अरे जिजु बराजु पता नै को को काठमाडौँ के अरे पूर्वतिरबाट आएका हुन्। जिजु बराजु पता नै पहिले पहिलेका हाम्रा पुर्खाहरू चाहिँ पूर्वतिर आएका यता पश्चिमतिर बसे। अब पुर्खा बुढापाकाले त बोल्थे होला, पछि पछि छोरा नाति यताउति भुल्न छोडे। गर्दा गर्दा हामी पनि हराइगयो, अब छोराछोरी पनि हराइगयो। अब त्यो चिजलाई विस्तार दिने कोसिस गर्दैछ। सायद म त्यहाँ जानुपर्छ होला आज फर्स्ट दिन हो। त्यहाँ के के हुन्छ त्यो पनि देखाउने छु तपाईँहरूलाई, कहाँ कहाँ हुन्छ पनि देखाउने छु। तपाईँहरू हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। भिडियोलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। ल को पुकुले के गरेको उठ्यौ? आबै हाँसेको है तेरि है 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 है।
जाँदैन क्या अहिले मुख धुनु।
हाँ
जाँदैन क्या अहिले मुख धुनु।
के हो त्यो?
चिउरा।
गएन?
अहिले मुख धुने हो क्या।
बिन्दास छ यार नातिन त, बिन्दास नातिन। मम्मीले यहाँ आँप काटेको, आँप चटनी बनाउने, आँपको चटनी खाने रे। त्यति खाना पनि मिलेछ भने मम्मीले त नि।
यो कालिया भएपछि गुलियो हुन्छ।
ल टिभी हेर्ने बास, यता हेर्ने यता हेर्ने, रमाइलो छ जिन्दगी। ल के हो यस्तो आम चटनीहरू पाइसकेछ त हौ। ल हेर ल हेर ल के गरेको? उता बजेर मोबाइल खेलाउने। ल मेरो आजको भ्लगमा हाई भनिदेऊ।
हजुरको फेभरेट कोच चाहिँ को हो?
हाई।
त्यहीँ गएर थाहा हुन्छ। त्यहाँ गएपछि फेरि कति मन बदलिन्छ, तपाईँको लागि फाइट हुन्छ होइन,
कुरा गरेको के त मेरो निश्चित छैन भन्छ के भन्छ।
के भयो आबै के भयो?
भनेर एकदमै रोमाञ्चक हुन्छ। तर मेन
रिस उठ्यो कि? अब घुम्न जाने होला, अब घुम्न जाने हो, अब घुम्न जाने हो के?
भयो। पे गर्नुहुन्छ क्राउन? हजुर। रेडी हुनुहुन्छ?
यो गर्मीले कहाँ होला घुर्सेछ भाइ। यता मार चेयरमा बस, जा चेयरमा गो, चेयर घाममा परेछ क्या। चल चल त्यहीँ बस बस। हेर त बाबु, हेर त डेजी, त्यो को हो यो? को यहाँ जा यता यहाँ भनेको नतेरिको हेर्न, यहाँ जा भनेको। अरे ल बाजे नाति अब घुमेर आइयो। गर्मी छ बाहिर, बाहिर घुम्न पनि मुस्किल छ गर्मी गर्दाखेरि। बाहिर घुम्न खोज्ने, गर्मी हुने, फेरि कहाँ हुन्छ त? गर्मी पनि हुने, बाहिर घुम्न खोज्ने, यस्तो छ बाजे नातिको घुमाइ। बिहान बिहान ए तिर घुमेर आइयो। एकछिन फ्यानमा राख्नु पऱ्यो यसलाई, एकदम गर्मी हुन्छ यसलाई, फेरि एकदम पसिना आउँछ। ल यता ल आऊ आऊ, ए उठिहाल्छ क्या। हात ल बाल त बस्त च्यात्त पऱ्यो। यता घुमेछ त डाइने यार। वाह वाह पछाडि सर्यो हेर्नु। ल ल ल ल माथि राख्नै हुन्न, खसिहाल्छ त, तल राख्नुपर्छ। बडीगार्ड राख्नु, बडीगार्ड। यता आएर, यता आएर साना, यता पुक्कु। ए।
के गर्नु लाग्यो? यो त पुकुल्लो मोटा छ अहिले त यार, चिल्लो भएको छ अहिले।
त्यत्तिकै
बाल झरेन आजले?
नै
हँ,
लगाएको त वैशाखको महिना भुट्ला झऱ्यो, घाउ आयो, उपिया पऱ्यो भनेर तिनवटा सुई लगाइदिएको यसलाई।
अहिले त पहिला जस्तै भएको फेरि झोली पर्थ्यो नि त।
अनि उपियाको हो कि के को, घाउको भुट्लाको के सुई लगाइदियो नि।
नसिब पनि आएन यार, आज उद्घाटन एकजना मान्छे जानुपर्ने।
नसीलाई थाहा छ, नसीलाई सिकेको छैन।
औषधि लगायो भने
हामी त सिक्नु यसो मेरो दिमाग त बुढाबुढी सिक्नु जरुरी छैन,
सुई लगायो आनन्दै भयो कि अदालत भुट्लै झर्दैन, सबै मर्ने
वाकिङ गरे जस्तै हो नि त, अलिक घाम छ र नत्र त
बुढाबुढी सिक्नु जरुरी छैन। यसो भर्खर
पचाउनेर के मेयर साहब आउँछ, त्यही भएर हो।
हिजो आइदियो भनेको आएन,
को
आज आउँछ, आज आउँछ,
नसिप हिजो आइदियो भनेको त
है मैले फोन गर्थेँ त्यसलाई, 12 बजीसम्म त आउनु होला भन्थ्यो कि।
भन्थ्यो।
भोलि गयो भने त आज आएन।
भोलि त जाने हो, त्यो इन्भेस्टिगेसनमा देखाउने भन्थ्यो। आज मान्छेको अलिकति हुनु पऱ्यो नि त,
तँ जाने हो? त्यो त सिक्नु पर्छ, त्यो त भर्खर
जानै पऱ्यो नि म त यार। सिक्ने भन्दाखेरि पनि अब हामी त पुरा सिक्ने पाउन्न, हामी त अन्य घुमी जान्छौँ नि त,
सिक्ने जरुरी के छ र
22 वर्ष पुगेन
हामी त लास्ट त बस्नै पाउन्न नि।
अब पूजामा जाने
त्यही त,
खानाहरू दिनु कम्फर आएको छैन,
हामी 12
त खान्छ त।
हेरौँ, खानु मिल्यो भने मिल्यो, आउनु त मुस्किल छ।
कुकुरै खायो भने हुन्छ। कहाँको बारे
को गाह्रो म फेरमा पैसा मागिदिनु, फेरि त दुईजना कता आएको 200 रुपियाँ ल्याइदियो भनेर
झुलाइदिने हो कि त्यस्तो ढिलो आफूले झुलाउँछ भने त आफूले पनि झुलाउनु पर्छ।
के थिएटर कहाँ आएन र?
चल होला नि, चल।
कान्छा त्यो कान्छा लिएर दुई घरमा उ गर्ने ठेकदारले बिहा छैन।
होइन, मैले छोडिदिएँ, खतम भयो अब बनाउन।
उनीहरू पानी पिएर बुढी हाल्छ बिचरा,
त्यो त आफै खुन आयो मेरो, हेर्न ए त्यो आफै खुन आउँछ मलाई,
त्यसले अब पहिला गरौँ भने मानेन, अब पैसा खतम भयो, अब छोडिदिनु। के
त्यो रात हुन्छ आफै खुन आउँछ।
कसो रात आउँछ यार,
के रोग हो कि मलाई त कहिले यहाँ आउँछ, के कहिले यहाँ आउँछ, कहिले चोट लागेको होइन,
के चोट लागेको थियो कि?
चोट लाग्यो होइन कि अब रोगै त्यस्तो कि म त अब रात टोके जस्तो हुने, फेरि अब सन्चो हुने।
बाटो थापिदिनु पर्छ नि।
त्यो थाप्यो बाउ, त्यो सबैलाई पाप पखाल्यो है तँलाई, त्यो मैला होला फालिदेऊ तैँले, थाप्यो। रोग एउटा भए पो हुन्छ।
बगाले रोगी त भयो। अब मलाई पनि तिनवटा रोगले भेटाइसकेको छ।
मेरो त हिसाब गर्ने मेरो त
अब तिनवटा रोग छ,
हिसाब गर्ने त्यस्तोको थियो मेरो के सबै यहाँ मुनिदेखि लगाएर खुट्टादेखि लगाएर सबै छ कि
बुढीको नि एउटा रोगै छ।
अनि के बगाल त रोगी भयो भने बुढीहरूलाई बिहा गरेर पनि सबै रोगी फेरि
त्यही त भनेको।
बाटे हातले हान्ने रहेछ रोग।
खुट्टा दुख्ने, घुँडा दुख्ने, खुट्टा दुख्ने, ढाड दुख्ने, यहाँ भइरहेको कस्तो हुने, जहाँ
अँ,
त्यो के हो कि रोग पनि एउटा भएको हुन्छ होला।
अब अहिलेसम्म त ढाडको बिमार र यो नसा चेपेको र यो तिनवटा बिमार छ अहिले। अब पछि के के जाग्ने,
त्यो अब खाइपिएको बेला सन्चो हुन्छ, बाँकी टाइममा हुँदैन।
एकपालि फेरि एमआरआई गराउनु पर्ला यार। ढाडको कहिले काहीँ थपक्कै बनाउँछ यार।
पानी नचलाइदिनु कुकुरको, कुकुरले खान्छ त्यहाँ।
त्यो भरे केही खाँदैन।
बिमाल बगाल धेरै बाँच्ने बिमाल बगाल भए पनि त
अहिले ए यहीँ
रातभरि कुकुर हेर्छ, कुखुरा हेर्छ बिचरा, बिहानभरि दोपहरसम्म सुत्छ, रातभरि कुखुरा हेर्छ।
बस, रातभरि हेर्छ ए बस। पहिला
कुकुरलाई पुरा भगाएर कुखुरालाई भित्र हाल्दो रहेछ नि यसले त।
बाहिर निस्केछ भने त्यसलाई चारी चारी भित्र हाल्छ,
खुट्टा त्यो कुकुर कान लाग्यो भने त्यसले घरि यसो भन्दा
त्यो ठुलो कुकुर तपाईँले लिनु, यो म लानु पऱ्यो फेरि यार।
ए
लान्छ अब त्यस्ता खाउहरूलाई।
पहिले त सानो राम्रो पाइनु
सटा छ यार, यो त भागभन्दा तपाईँलाई परेको नि त
यो आफै आएको त हामीले ल्याएको नै होइन कि,
होइन। यो खास गरी बच्चा यहाँ पाऱ्यो नि त्यहाँबाट हो कि यो
यो माइलाले गरे बिचरा बच्चा उहाँ पाला भनेर ठाउँ बनाइदिएको अरे, यसलाई पनि लगेर राखेको
कसलाई आएर हुन्छ
कहाँ हुन्छ यार।
अरे,
यहाँ आफ्नो यहाँ मान्छे चिनेको, यहाँ आइरहेको मान्छे त आउनु उता।
अनि ठाउँ पनि बनाइदिएको अरे।
यसले चिन्छ त आफ्नै बगाल भनेर।
अब यसले नानी पान्छ भनेर सबै गरिदिएर कुन बेला चाहिँ भागेर यहाँ आएर खोरमुनि पारेछ हेर, हामीलाई थाहा पाएनौँ।
त्यही त
माइलाले पो यहाँ आएको छ क्या हो दिदी, कुकुर त यहीँ बिहा जस्तो मान्छु म त।
बस
मैले त्यत्रो ठाउँ बनाइदिएर नभ्याउने भनेर हेरेको त 7वटा फेरि बच्चा।
हो।
यसले भन्छ त्यो त आफ्नो मान्छे चिन्नेछ।
यो त भाइबन्धु गर्ने चाहिँ हामीलाई त अर्का भन्यो भन्थे, अर्का माने भन्थ्यो कि माइलाले।
कसले ए यसले
यसले गरे हामीलाई एउटै घर जस्तो मान्यो अरे।
चिन्छ होला नि त यार, अनुहार उस्तै उस्तै अब सबै मान्छे आइराख्ने यहाँ।
अनि हामीलाई त अर्का मानेर त होला यो यहाँ आएको भनेर भन्थ्यो कि माइलाले।
यहाँ बच्चा पायो, बच्चा पाएपछि यतै यतै भइगयो कि यो बिचमा उता पनि जाने जान्छ अलिअलि, त्यो अर्को ठुलो देखेर फेरि पछि यहाँ जान खोज्छ।
यसले फेरि मिन्छ त माथि आएर,
त्यो खेल्न खोज्छ, यसले फेरि रिसाउँछ फेरि।
यो रुचान्न, यो बड्डी भइसक्यो, 7 वर्ष भइसक्यो बिचरा। दर्शन भर्ती हुने बित्तिकै ल्यायो नि।
भर्ती भएपछि नभएपछि या पता नै।
भएपछि त्यो उमा आएको थियो के त्यो पाउँछ त।
त्यही मालजेखान घरमा लिएर आएको है, काठमाडौँबाट सम्झिले पठाइदिएको हो। त्यहाँ त सम्झिले
त्यो कान्छा दर्शन रौरुना एकखेर छुट्टी पाउँछ नि, हो त्यो बेला ल्याएको त्यसले अट्टै बस्छ।
अँ सायद होला होला त्यतिखेर होला।
त्यही भएर दर्शन भर्ती भएको जति भयो उति भयो।
कुखुरा टोक्दैन यसले, हातले यस्तो राखिन्छ।
कुखुरा पनि टोक्दैन,
बाटो चाहिँ
हातले अछाति राखिदिन्छ, बाहिर निस्क्यो भने चारी।
नातिनी बजाइ हाई हाई। क्यामेरा आउनै नखोज्ने नातिनी हेर त यहाँ। ल पातै माया भनेछ यता फेरि। ल मोबाइल मोबाइल मोबाइल। ल
ल ल, दुईटा सिन्दालाई
ल बजे भर्खरै बाहिर कामबाट आउनुभयो, आउने बित्तिकै फेरि नातिनी बजे सुरु।
यिनलाई पनि मोबाइल चाहिन्छ क्या, गुन्टुलीलाई पनि, मुन्टुलीलाई।
बाजे
यहाँ हेर नि, पानी खेलाउ तिमी, पानी खेलाउ न, यसो गरेर, यसो गरेर पानी खेलाउ न, यसो गरेर। मोबाइल चाहिने हो र बुढी मान्छेलाई चाहिँ।
मोबाइल चाहिन्छ नि उसलाई नि। कहाँ कहाँ बाह्र लेटर बाह्र आयो सबै, लेटर बाह्र आयो।
भ्याइ।
क्लास पनि यार एक हप्ता नि फेरि प्रोग्राम त फेरि क्लास के झ्याउलात गरेर यार।
अब यो सालको अन्तिम बजेट हो नि त, अहिले अब क्लास गरेन भने
त्यो अरू न अरू आमासम्म लिन्न र बजी तिम्रो मात्र लिने र क्लास सबै नगरपालिका।
अब जो जान सक्यो, जसले गर्न सक्यो उसैले ल्याउने त हो नि।
यो झ्याउ लाभ यार, काम नभए यार मान्छे बुट्टो ल लेटरबाट
झ्याउ मान्ने आफ्नो गाउँ टोलमा विकास आउँछ, विकास गर्ने, टोल छिमेकमा तालिम गर्ने भन्ने कुरा एकदम राम्रो कुरा हो।
अरू आमासँग त यस्तो क्लासहरू सिकमुलो कारण लिएर गराउनु न तिम्रो मात्रै पता नै घाममा हिँडेको छ, आफ्नो खर्च गरेर हिँडेको छ, काम गर्ने
आफ्नो गाउँको टोलको लागि, आफ्नो उसको समूहको लागि त हिँड्नुपर्छ, के गर्नुपर्छ,
गरेर के खान्छ तिमीले? काम छैन अहिले जमानामा, भलाइ जमाना।
किन नहुने?
ल दिनको 12 बजे म चाहिँ एकछिन माथि कोलपुरतिर जानुपर्ने हुन्छ। त्यहाँ आज गुरुङ समुदायको भाषा क्लास आजदेखि क्लास सुरु गर्ने भनेको छ। त्यहाँ यसो नगरपालिकाबाट बजेट आएको त्यो बेला पनि त्यसै बजेटलाई पनि सदुपयोग हुने, अरू केही भाषाहरूमा पनि विस्तार हुनेले गर्दा सबैलाई यसो भाषा पनि सिकाउँ भन्ने हिसाबले आज चाहिँ सुरु हुँदैछ। त्यहाँ म जानुपर्ने हुन्छ। आज चाहिँ फर्स्ट डे हो। ल हेरौँ, त्यहीँ गएर भेट्नुपर्छ साथीहरू। रिक्सा कता हो? रिक्सा कार कता हो? कार मेरो यार। खानापिना भयो भएन? जाने होइन उता गुरुङ भाषा सिक्न?
ए भाषा यहीँ छ त,
भाषा यहाँ तल छ, यसले सिकाइसकेको भाषा पुरै।
भाषा यहीँ छ मेरो रोजगार।
यता फेरि गुरुङको धेरै छैन क्या हामी यार, यहीँ कान्तिघर हामी दुईजना छैन यार।
गुरुङ भाषा सिक्न त काम लाग्ने हो, के गर्नु र?
नसिके पनि अब नगरपालिकाले एउटा बजेट छुट्याइदिएछ, त्यस्तो गरेछ त अब त्यसलाई इस्तेमाल पनि गर्नु पऱ्यो।
कहाँ सिकाउने?
अहिले सिकिला पनि
के भाषा सिक्ने भत्तातिर हो? भत्ता पनि दिन्छ?
बटर होइन।
गुरुङ भाषा।
मेरो कार चाहिँ आएको जस्तो छ यहाँ। खाली हो? खाली छ? खाली हो?
कहाँ जाने?
10 बिघा फर्काउनु न। कार आयो मेरो बल्ल, पर्सनल मर्सिडिज कार। खाना खान हिँड्न लाग्नु भएको थियो क्या हो? खाना खान लाग्नु भएको थियो क्या?
नानी, ऊ नानीलाई लिएर आएको थिएँ ऊ यो घरमा।
ए म त
अलि फर्काउन यता आएको।
ल हुन्छ हुन्छ, बिस्तारै जाऊँ। ल मर्सिडिज कारमा पनि बसियो, अब जानुपर्छ। छ गर्मी पनि भइराखेको छ। अरू हजुर घर कहाँ हो?
बर्दुवा।
बर्दुवा भन्ने कता पर्यो?
त्यो लक्ष्मी माध्यमिक स्कुल छ त, लक्ष्मी माध्यमिक स्कुल छ त, त्यही त्यो सशस्त्र क्याम्प छ, त्यो सशस्त्र क्याम्प थियो त पहिला।
कता? अँ कहाँ? कता एनसिसिएनतिर?
एनसिसिएनको यतै
अच्छा,
ए एनसिसिएन पनि बर्दुवैमा लाग्छ।
कोलपुर कतिमा पर्छ त्यो?
बर्दुवा 2।
दुईमा हो? अच्छा, पारघर नि त्यही हो?
हजुर, त्यही
पारघर कहाँ पहिला? तपाईँ के हो, चौधरी हो? यस यस यस, म त पहाडी हो कि भनेर नि त।
हजुर।
शिव मन्दिर चोक, हाम्रो घरतिर जाँदाखेरि शिव मन्दिर चोक पनि एउटा मसुर निशान छ, मसुर निशान। गर्मीमा हिँड्न चाहिँ बडो मुस्किल साथीहरू, जानु पर्नु त हो हर जग्गामा, तर गर्मीमा हिँड्न चाहिँ गाह्रो। खास खास ठाउँमा आज चाहिँ ऊ भएको कारणले आउनै पऱ्यो, भोलि आएर के कसो हुन्छ। इनोग्रेसन कस्तो पनि हो फर्स्ट दिन। आजै 10 बिघा अतिथि होटलमा छौँ, हाम्रो क्लास, त्यसको लागि म गइरहेको छु। अब पुग्नेवाला छु 10 बिघाको अतिथि होटलमा। तपाईँहरूलाई फेरि म अगाडि के के हुन्छ देखाउने छु। आज अतिथि होटल यही हो के है दाजु, यही माथि ओयो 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 भन्छ नि, यही हो अतिथि होटल। अलि अगाडि बायाँपट्टि अगाडि गएर अगाडि गएर बायाँ मुड्नु न, ऊवाला रोड हो कि। यहाँ टाइलिङ हुँदैछ पुरा, मार्बलिङ। यो हो अतिथि होटल, ओयो होटल पनि भन्छ आजभोलि। ल माथितिर जाँदैछु, हलतिर मान्छे आइसक्यो भन्छ। माथि हो के हो, माथि बल्ल तयारी हुँदैछ यार। ए मेरो मान्छे पहिला मभन्दा पहिला आएछ नि त।
अँ
दिदी नमस्ते।
नमस्कार।
कोही आउँदैन होला।
कहाँ नआउने, म त आउनै पऱ्यो नि जसरी भन्ने, अब जबरजस्ती गराउनु सकिएन। मान्छे यति नै हो कि हो?
यहाँनिर आएर बल्ल अलिक
यो एसीले अलिकति काम गरिरहन्छ कि।
भर्खर लाइट।
धमाधम बाटोहरू पनि बन्दैछ, बाटोको भित्रको फुट ट्र्याकहरू यस्तो छ। अतिथि होटलको सामने बायाँ साइडमा 10 बिघा मेडिकल कलेज, यता अगाडि सब्जी मन्डी, यता दाहिने यो न्यु रोड पऱ्यो। म फेरि अतिथि होटलमा मान्छे वेटिङ गरेको, गुरुङहरू खै आउला जस्तो छैन भाषा सिक्न लागि। मान्छे पनि त छैन भाषण सुन्ने मान्छे।
कार्यक्रमै सुरु हुँदैन अझै।
यस्तो हाल छ यार हाम्रो यहाँ कोहलपुर नगरपालिका गुरुङको हालत।
लाइट छैन।
यो के हो एसी खराब रहेछ क्या नि यहाँको? बनाउनु। यो चाहिँ मेन स्टेज यहाँ छ, यहाँ रुस्तम सिटिङ प्लान यस्तो छ। गुरुङहरू आज ढिला भएको छन्, आज कोही आएको छैनन्। यस्तो छ, गेस्टहरू आउने बेला भइसक्यो।
पनि मैले अनुरोध गर्न बताइसकेको छु। एउटा हामीले प्रिन्ट गरेर फोटो निकाल्नुपर्ने हुन्छ, नगरपालिकामा बिल पेस गर्नुपर्ने हुन्छ।
अनि डकुमेन्टहरू पेस कार्यक्रम पनि कार्यक्रममा एक दुईवटा वक्तव्य र भाषणहरू दिनै पर्ने हुन्छ। ठिकै सबैलाई लगाउँ।
समुदायलाई पढ्न दिने भाषा।
यस आयोजक गीत समुदाय छोत केपौँ गए हिहेवा प्रथेवा चिमै मिग्रेमै भैमै आपा आमा आदा उपस्थित बुवाआमा मभन्दा अब अलिकति बुवाआमा त हुनुहुन्न होला, त्यही पनि बुवाआमा, दाजुभाइ, दिदीबहिनी।
शेरबहादुरज्यू, कार्यक्रमका अतिथिको रूपमा हाम्रो मगर सङ्घको सचिवज्यू, त्यसरी नै गुरुङ भाषाविद प्रसिद्ध।
ल फोटो सेसन कता खिच्ने फोटो? हटे बोर्ड देखाउने होला नि। किन ड्रेस लगाएर अगाडि अगाडि आउनु, ड्रेस नलगाएको। गुरुमा यति रहेछ गुरुङ भाषा नसिकेको मान्छे, बाँकी त लगभग सिकिसकेको मान्छे रहेछ। अब यति मान्छेले भाषा सिक्ने, अब अझै भोलि आउँछ केही मान्छे। आजको गुरुङ भाषाको उद्घाटन कार्यक्रम सुरु भयो, खत्तम भयो सुरु भएर नि। अब चाहिँ हल्का चाय पानी जलपानी, उसको बाद जानुपर्छ। भोलि आएर क्लास ढकाढक सुरु हुन्छ। हत्ते नबनाऊ के। ल ल हात दिनु फोटो बोल, सोसियल मिडिया हाल्नुपर्छ क्या फेरि। गरिब दुखीलाई मद्दत गरेको। लास्टमा टेस्ट पनि हुन्छ, ल लास्टमा टेस्ट हुन्छ, अगाडि गएर भन्ने पनि हो। ल कापी कलम वितरण हुँदैछ, अब भोलिदेखि क्लासको तयारी। म आउँ खै एउटा पेन, मलाई पेन कता पढ्ने कापी यस्तो हुन्न।
यो दिनु नि,
यो कापी ओ के अरे बुक कापीहरू हावा हलाउनु लागि होइन कि लेख्नु लागि हो? त्यही त, अब मान्छे छैन आउनु पऱ्यो कि हेर्नुहोस्। आजको इनोग्रेसन कार्यक्रम खतम भयो। अब चाहिँ यहाँ नास्ता छ, एकछिन चाय पानी जलपानी, चाय पानी जलपानी, उसको बादमा फेरि जानुपर्ने हुन्छ। भोलि आएर क्लास सुरु। जलपानी व्यवस्था पनि छ भन्छन्। जलपानी कार्यक्रम हुँदैछ यहाँ वेटिङ। के नास्ता चाउमिन दुईवटा मोमो। ओहो, यो त हिसाब किताब बाँडफाँड गरेर हो क्या?
नास्ता पानी सुरु हुँदैछ यहाँ अब आज इनोग्रेसन दिनमा, भोलि आएर क्लास सुरु।
यहाँको मान्छेले भन्छ क्या, कस्तो ड्राइभर हो, त्यत्रो मान्छे छ।
दही घोलेर फेरि दही घोलेर
मैले भने ए जाम भन्दा अह।
नास्ता पानी। आजको गुरुङ भाषा क्लासको पनि इनोग्रेसन खतम भयो। अब चाहिँ भोलिबाट क्लास सुरु हुन्छ। अब म चाहिँ घर जानुपर्ने हुन्छ। यो अतिथि होटलको अगाडि छु म। यो न्यु रोड पर्यो, न्यु रोड। यो साइड 10 बिघा हस्पिटल छ। यस्तो छ भ्यू यहाँ। यस टाइलिङको कार्यक्रम पनि हुँदैछ। यो अब पुरा मेयर साहब यहाँको अहिले नगर प्रमुखले बहुत राम्रो काम गरेको हुन्छ यो बाटोहरू। तिमी 1 घन्टा लगायो यार। आफ्नै गाउँको अर्ग्यानिक मर्सिडिज कार बोलाऊँ भनेको, आफ्नै गाउँको भनेर बोलाएको यार। यसो हुन्छ हेल्प हुन्छ भने झन् 1 घन्टा लगायो। ल चल हिँड सिधै गोलपार्कबाट हिँड, उहाँ साझा चोक निकालेर। अँ झन् आउला कि भने आउला पेन्सन घर च्याट्टा चुट्टा पाटेर कहाँ बोरी प्लास्टिक हाले हौ यार। कति साल भयो किनेको यो? कति साल भयो किनेको रिक्सा? किनेको कति साल भयो अरे? 8 साल भयो। यो रिक्साले 3टा रिक्सा किन्ने पैसा त कमाइछौ तिमीले। 3टा किन 3-4वटा किन्ने पैसा। कोलपुरको न्यु रोडमा अहिले यस्तो छ दिनमा। गोल पार्क आजभोलि खुलायो खुलाएन पनि गोल पार्क बन्द थियो। अहिले चाहिँ बन्दोबस्त हुँदैछ कोलपुरमा पुरा फ्रुट ट्र्याकहरू इन्टरलकिङ टाइलहरू लगाएर व्यवस्थित गर्दैछ कोलपुरको सहर पनि। म जान्छु।
अच्छा।
यहाँ हेर आगो बालेको।
तेजी नानी ऐ चम्किएको यो चम्किएको आऊ आऊ।
बजे थुल बजे बजे भेटाइस
अरू जाने बाहिर छ
ल। आज यार उहाँ इन्डियन फोन गर्थ्यो
उता हेरिदेऊ। अँ
उहाँ मान्छे यार। अरे मान्छे उहाँ मेयर साहबहरू आएको मान्छे नभए कन्टिन्यू क्लास हो भोलि त 12 to 2 हो।
त्यसो भए नसिब आयो आज
12 to 2 हो।
12 बजे त
12 to 2 हो।
कस्तो टाइम राखेको थियो 12 to 2 हो।
बिहान थोरै भ्याउँछ यार, कोही खाना पकाउने मान्छे हुन्छ, कोही के हुन्छ, लेडिज फ्यामिलीहरू तपाईँहरू अरू पान्न नि त।
भ्याउन त बिहान
दिनमा 12 to 2 बजेपछि बच्चाहरू पठाइसकेको हुन्छ, खाना खाइसकेको हुन्छ, भाँडामा सङ्ग्रह गरिसकेको हुन्छ। यो काँक्रो पनि रोग लागेको छ हाम्रो पनि। के भयो के भयो यार, एउटा काँक्रा फल्यो अहिले 2 4 4 5 फल्यो, एउटा त नफलेर मऱ्यो यहाँ। यो बोरिङ खतम भयो
त्यो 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 साग भन्छ, त्यो सागलाई चट्ट जरा काट्यो भने चाहिँ पुरै त्यत्रो बनाएर राखेको थियो यार।
हाम्रो, खतम भयो यार। पता के रोग लाग्यो है, हेर्नु त।
होइन, अब काट्ने काट्ने फले फले नफले उखुरीले फालेर खन्ने खन्नुपर्छ।
फालिदिने अब त्यो त, फालिदिने अब त्यो। पता के रोग लाग्यो, अचानक रोग लाग्यो कि त्यो सेतै भयो यार।
बसेर बसेर खन्यो भने कति साग पनि हुन्छ।
हाम्रो सागलाई रोग लाग्यो अचानक के, खै के रोग लाग्यो, सेतै भयो माथि दुइटै सानो उ के साग यार।
मकै ए अँ साग सेतै भयो नि त हुन्न।
करेलाको झाङ्टा आम्मामा फालिदिने अब।
बसेर कुरो खन्न सक्छ खन्ने त
अब फालेर खन्ने हो नि त्यसलाई यार,
त्यो पुरा बारी
तर फालेको छैन।
के
यहाँ के लगाउने र?
के हुन्छ
खाली लगाइसकेको हो त्यहाँनिर त्यो भुस्याङ पारेर चाहिँ स्याहारेर लगाइसकेको छ, बोरीहरू मकैहरू लगाइसकेको
ए बजार चिन्नुहोस् कि नचिन?
चिन्छ सिकै हाँस्छ।
यो कुखुरा तोर्ने चाहिँ यो कहाँबाट ल्याउनु पर्छ सही यार, एकदम सही छ।
गुङबाट माइतबाट।
माइती बनाइदिएला नि यो सस्तो, यो ठिक छ।
माइतबाट। ए जाले ल्याएको हो मैले त, जाले।